सेवा खरिद। परामर्श भनेको चाहिँ कन्सल्टेन्ट हैन, अब खानेपानीको लागि आएको हो यत्रो पैसा। अब कन्सल्टेन्टको लागि उनीहरूले कति खर्च कुन कुन सालमा गरेछ सुनौँ है। अब मेन कुराहरू आउँदैछ। हुँ गर्नुहुन्छ कता हो? हाँस उठ्छ। परामर्शदाता सेवालाई चाहिँ 69 सालमा 1 करोड 60 लाख हैन 78,053 रुपियाँ 70 पैसा दिएको रहेछ। त्यसरी नै 70 सालमा हैन परामर्शदातालाई है 4 करोड हैन, अचम्म लाग्दो नि, अचम्म लाग्दो छ त, 4 करोड 22 लाख है तपाईँको चाहिँ नि 95,900 हैन 95,995 रुपियाँ 56 पैसा दिएको रहेछ। 71 सालमा परामर्शदातालाई दिएको रहेछ 1 करोड हैन 1 करोड 68 लाख 44,275 रुपियाँ 80 पैसा दिएको बुझिँदो रहेछ। भने 72 सालमा फेरि कन्सल्टेन्टलाई 1 करोड 12 लाख तपाईँको चाहिँ नि 27,814 रुपियाँ 14 पैसा भन्ने बुझिन्छ। भने त्यसरी नै 73 सालमा 1 करोड सालै पछि 1-1 करोडको सल्लाह दिएछ, गर्नु त 4 करोडको दिएछ। हैट गाँठी खतम बनाएको रहेछ नि त, त्यही भएर पो पानी निस्केछ त, हाँस उठ्छ। अनि 73 सालमा चाहिँ 1 करोड 71 लाख 83,066 रुपियाँ 27 पैसाको दिएछ सल्लाह। भने 74 सालमा सल्लाह चाहिँ 1 करोड तपाईँको चाहिँ नि 72, ल हामी सल्लाह त हो त कन्सल्टेन्ट भनेको, कस्तो हाँसेको। 74 सालमा सल्लाह कति रुपियाँको ल्याइछौँ हामीले भन्दाखेरि 1 करोड 72 लाख 82,374 रुपियाँ 62 पैसाको लिएछौँ।
महँगो सल्लाह रहेछ।
अनि 75 सालमा फेरि सल्लाहको दाम करिब 2 करोड 2 करोड 20,229 रुपियाँ 8 पैसाको लिएछौँ। र तपाईँको सल्लाह लिएर सकेकै रहेनछ। 76 सालसम्म आएर पनि हामीले होइन 98,01,213 रुपियाँ 20 पैसाको सल्लाह लिएछौँ। र जम्मा जम्मी हामीले कन्सल्टेन्टबाट सल्लाह चाहिँ 15 करोड होइन तपाईँको चाहिँ नि 7,33,022 रुपियाँ 37 पैसाको लिएछौँ। सल्लाह यत्रोको लिएछ र खत्तम भयो होइन।
यो चाहिँ सल्लाह मात्रै, सामान खरिद होइन।
सल्लाह परामर्श भनेको सल्लाह होइन, इन्जिनियरिङ सल्लाह नै 15 करोड 7 लाख 33,022 रुपियाँ 37 पैसाको हामीले सल्लाह खरिद गरेछौँ।